कृषि क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड मान्दै सरकारले हरेक वर्ष अरबौं रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। तर कार्यान्वयन हुन नसक्दा किसान समस्या समस्याबाट गुज्रिन बाध्य भएका छन्। यस वर्षको बजेटमा पनि अघिल्ला वर्षहरू झैं घोषणा र प्रस्थान वर्षमै सीमित हुन्छ, त्यो भने समयले नै देखाउनेछ। एक रिपोर्ट। कृषि क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड मानिए पनि हरेक वर्षको बजेटमा गरिने घोषणा र कार्यान्वयन बीचको दूरी धेरै बढिरहेको छ। चालु आर्थिक वर्ष 2082-83 मा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने भनिए पनि किसानले अपेक्षित परिणाम महसुस गर्न सकेनन्। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिँदै सामूहिक सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिने र प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दूध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिने भनिएको थियो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालन तर्फका 21 सुपर जोन र 206 जोनमा सिंचाई, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन 3 अर्ब 50 करोड विनियोजन गरिएको थियो। कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिने भनिएको थियो। तर पछिल्ला वर्षहरूमा उत्पादन लागत वृद्धि, मलको उत्तिकै अभाव, सिंचाई समस्या, बजार व्यवस्थापनको कमजोरी र युवा पलायन जस्ता कारणले कृषि क्षेत्र ठूलो चुनौतीपूर्ण अवस्थामा पुगेको छ। विशेष गरी बजेटमा मात्र राम्रा राम्रा प्रतिबद्धता देखाई कार्यान्वयनमा भने शून्य नतिजा आउने तरिकाले कृषि क्षेत्रको मात्र नभई अधिकांश क्षेत्रमा यस्तै हालत सिर्जना भएको छ। हालै नयाँ आर्थिक वर्ष 2083-84 को बजेटले भने कृषि मन्त्रालयका लागि 46 अर्ब 92 करोड बजेट विनियोजन गरेको छ। तुलना नै गर्ने हो भने गत आर्थिक वर्षमा कृषि मन्त्रालयका लागि भनेर 57 अर्ब 29 करोड बजेट विनियोजन गरेको थियो। यस्तै कृषि क्षेत्रको पुनरुत्थान सरकारको शीर्ष प्राथमिकतामा रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट वक्तव्य मार्फत जानकारी दिनुभएको हो।
कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौँ। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु। उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10% दरले शोध भर्ना हुनेछ। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिँचाइ, विद्युत तथा कृषि बिमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्नेछौँ।
कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणको सम्पूर्ण परितन्त्रमा सुधार गर्ने, न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको र 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10% दरले शोध भर्ना हुने पनि अर्थमन्त्रीले व्यक्त गर्नुभयो। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने नीति हुनु आवश्यक रहेको उहाँले औल्याउनुभयो। कृषि सेवा प्रणालीलाई किसान केन्द्रित सेवा प्रणालीमा रूपान्तरण गरी पुनर्संरचना गर्नेमा पनि जोड दिनुभयो। कृषि प्राविधिक सेवा, डिजिटल कृषि सूचना र निजी सेवा प्रदायक मार्फत कृषकको घर दैलोमै कृषि सेवा पहुँच विस्तार गर्न प्रत्येक स्थानीय तहमा आवश्यक प्राविधिक जनशक्ति परिचालन गर्ने पनि उहाँले बताउनुभयो।
कृषि र पशु बिमामा 80% सम्म प्रिमियम अनुदान उपलब्ध गराउँदै अन्य अनुदान क्रमशः हटाउँदै लैजाने दिशा तय गरेको छु। ठूला र निर्माणाधीन सिँचाइ आयोजनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न हुने गरी स्रोत व्यवस्था गरेको छु। देशभर साना तथा मझौला सिँचाइ आयोजना विस्तार गर्न नेपाल सरकारको लगानीमा च्यालेन्ज फन्ड स्थापना गरी स्थानीय तहलाई प्रतिस्पर्धा गराउने व्यवस्था मिलाउनेछौँ। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने नीति लिएको छु।
हरेक वर्ष जस्तै कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको दावी बजेट भाषणमा दोहोरिएको छ। तर किसानको वास्तविक समस्या समाधान, समयमा मल उपलब्धता र बजार सुनिश्चितता जस्ता विषयमा परिणाम देखिन सके मात्र बजेट सफल मानिनेछ। हरेक वर्ष दोहोरिने घोषणालाई व्यवहारमा उतार्न सके मात्र किसानको जीवनस्तरमा वास्तविक परिवर्तन आउने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि कविना बलामी।